यो यथास्थितिवादी प्रवृत्ति नेपाली काङ्ग्रेस र एमाले जो नेतृत्व गरेको छ, त्यो यथास्थितिवादी प्रवृत्तिभित्र प्रतिगमनको खतरा पनि अन्तर्निहित छ। यसले जति देश र जनता विरोधी काम गर्छ त्यति प्रतिगमन सलबलाउँछ र टाउको, किनभने यसले जनतामा जो असन्तुष्टि र आक्रोश पैदा गरेको छ, निराशा पैदा गरेको छ, त्यसको जगमा बसेर प्रतिगामी शक्तिहरूले टाउको उठाइरहेको। त्यस कारणले हामीले यथास्थितिवादी शक्तिको पनि विरोध गर्नुपर्छ। यो सरकारले गरेको यथास्थितिवादी देश र जनता विरोधी क्रियाकलापको पनि विरोध गर्नुपर्छ। त्यसमाथि प्रहार गर्न छोड्नुहुन्न, किनभने त्यसले नै प्रतिगमनको आधार तयार पारिदिराखेको छ। तर हामी प्रतिगमनलाई त कुनै पनि हालतमा सफल हुन दिँदैनौँ। हामी प्रतिगामी शक्तिलाई परास्त गर्नलाई दृढ छौँ र हामी कुनै पनि हालतमा हामीले लडेर ल्याएको उपलब्धिलाई खोसिन दिँदैनौँ, अपहरित हुन दिँदैनौँ, त्यसको रक्षा गरी छाड्छौँ। तर त्यसको रक्षा गर्न देश र जनता विरोधी अहिलेको सरकारको यथास्थिति क्रियाकलापमाथि प्रहार गर्नुपर्छ, त्यसलाई कमजोर पार्नुपर्छ, सके उनीहरूलाई सच्ची नै ठाउँमा पुर्याउनुपर्छ। तर त्यो सम्भावना कम छ। त्यस्तो स्थितिमा ठुलो जनआन्दोलनको माग पनि देशले गर्न सक्छ। त्यसको आवश्यकता परे त्यसको नेतृत्व गर्न पनि हामी तयार हुनुपर्ने आवश्यकता छ। यो यथास्थिति लामो कालसम्म रह्यो भने यसको तीनटा नकारात्मक परिणाम हुन्छ। देशमा राष्ट्रिय स्वाधीनतामाथि खतरा हुन्छ र राष्ट्रिय एकता कमजोर भएर जान्छ। दोस्रो, प्रतिगमनको खतरा बढेर जान्छ। तेस्रो, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रिया सबै अवरुद्ध हुन्छ र देश भ्रष्टाचारको जालोमा झन जक्रिन्छ, राज्य लुट र ठगीको प्रक्रिया झन बढ्छ र देश असफल राज्य भन्ने खतरा। त्यसै कारणले यो खतराबाट देशलाई बचाउने हो भने के गर्ने त भन्ने प्रश्न हाम्रो पार्टीको अगाडि छ। हाम्रो पार्टीले अहिले यो यथास्थितिवादलाई परास्त गर्ने र प्रतिगमनलाई परास्त गर्ने हो भने यो देशको नेतृत्व गर्ने जिम्मेवारी हाम्रै पार्टीको काँधमा छ भनेर अहिले महसुस हामीले गर्न सकेनौँ भने के हुन्छ? एकछिन सोच्नुहोस् है युवा साथीहरू, हामीले यो देशको नेतृत्व गरेर यथास्थितिवादलाई परास्त गर्ने, प्रतिगमनलाई पनि परास्त गर्ने र सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाको फड्को मार्ने गरी देशलाई अगाडि बढाउन सकेनौँ भने के हुन्छ? अरू पार्टीबाट यो सम्भव छैन। प्रतिगामी राजतन्त्रबाट त सम्भव हुने कुरै भएन। काङ्ग्रेस एमालेको यो एजेन्डा नै होइन, उनीहरूको आचरण र क्रियाकलाप यो होइन, उनीहरूको कार्यक्रम यो होइन, त्यो व्यवहारबाट पुष्टि भइराखेको छ। त्यसैले हामीले नेतृत्व सम्हाल्न सकेनौँ भने यो देश अघि भने जस्तै सङ्कट झन् गहिरिने, राष्ट्रियतामाथि खतरा उत्पन्न हुने, प्रतिगमनको खतरा बढेर जाने र देश असफल राज्य बन्ने खतरा हुन्छ। त्यसबाट यो देशलाई बचाउने भने हाम्रो पार्टीले नै यो देशको, यो राज्यको नेतृत्व गर्ने जिम्मेवारी लिनुपर्छ। त्यो कुरामा हामी गम्भीर हुनुपर्छ। त्यो जिम्मेवारी लिन के हामीले सक्छौँ? यो काम पुरा गर्न हामीले सक्छौँ? यो ऐतिहासिक कार्यभार पुरा गर्न सक्छौँ त हामीले? भन्दाखेरि हामीले गम्भीर रूपमा विश्लेषण गर्दाखेरि हामीले के निष्कर्ष निकालेछौँ भने हामीले सक्छौँ र हाम्रो पार्टीले मात्रै सक्छ। किन सक्छ? यो त्यत्तिकै हामीले भाषणको लागि भनेका होइनौँ। हाम्रो पार्टी छ, त्यस कारणले हाम्रो पार्टीले त राम्रो कुरा भन्न पर्यो भनेर भनेका होइनौँ। हामीले सक्छौँ र हामीले मात्रै गर्न सक्छौँ। त्यसका खास कारणहरू छन्। म तपाईँलाई चार कारण मात्रै। हाम्रो पार्टी नै त्यो पार्टी हो जसले यो परिवर्तन जो आज नेपालमा छ, यो परिवर्तन ल्याउनको निम्ति निर्णायक भूमिका खेल्ने हाम्रो पार्टी हो। त्यसकारण योलाई रक्षा गर्ने र यस मार्फत सामाजिक आर्थिक रूपान्तरण जिम्मेवारी बोध जति हामीलाई छ अरू कुनै पार्टीलाई हुन सक्ने कुरै भएन। दोस्रो, यो परिवर्तनलाई उल्ट्याउन खोजियो बीचमा पनि, अहिले मात्रै होइन, गैर संवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर देशलाई प्रतिगमनको दिशातिर लैजाने प्रयत्न गरियो केपी ओली प्रधानमन्त्री हुँदाखेरि। तर हामीले सारा प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गर्यौं, त्यसको आन्दोलनको नेतृत्व गर्यौं र त्यतिखेरको प्रतिगामी कदमलाई परास्त गरिछाड्यौं र संविधान र लोकतन्त्रको रक्षा गर्यौं। त्यसकारणले यो प्रतिगमनको विरुद्ध सङ्घर्ष गर्ने नेतृत्वदायी शक्ति पनि हाम्रै पार्टी हो भनेर पुष्टि भइसक्यो। तेस्रो, यो राजनीतिक परिवर्तन र यसलाई संस्थागत गरेको संविधानलाई कार्यान्वयन गर्दै सरकारमा गएर जति जनताले नै बुझ्ने गरी गुणात्मक स्तरको सकारात्मक काम भएको छ त्यो हाम्रै नेतृत्वको सरकारमा मात्रै भएको छ भन्ने कुरा पनि प्रश्न छ। चाहे लोड सेडिङको अन्त गर्ने काम होस्, हामीले नै गर्यौं। अहिले आम विद्युतीकरणको प्रक्रियामा देश गएको छ, 99% जनताको घरमा विद्युत पुगेको छ र औद्योगिकरणको निम्ति एउटा आधार, विद्युतको आधार तयार। र मुख्यतः पछिल्लो अवस्थामा सुशासन बिना सामाजिक आर्थिक रूपान्तरण हुँदैन। सामाजिक आर्थिक रूपान्तरण गरेनौँ भने जनताले प्रत्यक्ष लाभको अनुभूति गर्न पाउँदैनन्। त्यतिखेर यो व्यवस्था पनि जोगिने नसक्ने स्थितिमा पुग्न सक्छ भन्ने जो निष्कर्ष निकालेर हामी सरकारमा गयौँ, त्यसपछि गरेको सुशासनको अभियान 7 साल यताको कुनै पनि सरकारले नगरेको काम हो, जसले के पुष्टि गर्यो भने यो देशमा जतिसुकै ठुला होस् राजनीतिक नेता होस्, जतिसुकै धनाढ्य होस्, जतिसुकै ठुला कर्मचारी होस्, जतिसुकै पहुँच भएका दलालहरू हुन्, तिनले गल्ती गरेको छ, राज्य र जनताको विरुद्ध, देश र जनताको विरुद्ध लुट र भ्रष्टाचार गरेको छन् भने तिनलाई कानुनको दायरामा ल्याइ छाडिन्छ भन्ने कुरा पुष्टि भयो। जतिसुकै गरे होस्, सबभन्दा ठुलो धनाढ्य गयो, सबभन्दा ठुलो कर्मचारी सचिव गयो, सबभन्दा ठुलो पदमा भएका राजनीतिक नेताहरू गए। हामीले त्यो कुरा पुष्टि गरेको हामी यो अब छुट हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो काम गर्ने पनि नेकपा माओवादी केन्द्र मात्रै हो भन्ने कुरा पुष्टि भयो। र अर्को हाम्रो पार्टी नै त्यो पार्टी हो जसले हामीले गल्ती कमजोरी पनि गरेका छौँ है, त्यो गल्ती कमजोरी सच्याउने, जनतामा गएर आत्मालोचना गर्ने पार्टी पनि हाम्रो पार्टी मात्रै हो। हामीले राम्रो मात्रै गरेका छौँ, हाम्रो कमजोरी केही पनि छैन भन्ने पार्टी हाम्रो पार्टी होइन। हामीले बिचमा जति काम गर्नु पर्थ्यो सकेनौँ, हामी पनि केही बिग्रियौँ, हामीमा पनि भ्रष्टीकरण केही देखा पर्यो होइन, हामीमा पनि चाहिँ केही जनतामा जाने प्रक्रियामा केही कमजोरी देखा पर्यो। त्यस कारण त्यसलाई सच्याउँछौँ। अब हामी तपाईँहरूले हामीलाई औँला ठड्याउनुहोस्, भन्नुहोस् तिमीले गल्ती कमजोरी गर्यो भनेर, हामीले नदेखाएको गल्ती कमजोरी तपाईँहरू भन्नुहुन्छ र त्यो सही छ भने त्यसलाई पनि सच्याउँछौँ हामी भनेर जनतामा जाने पार्टी पनि हाम्रो पार्टी हो। त्यसैले हाम्रै पार्टीले सक्छ र गर्नै पर्छ। यो देश बनाउन सकिन्न कि भन्ने सोच्नु हुँदैन। यो देश बनाउन सकिन्छ, बनाएर छाडिन्छ, त्यो हाम्रै पार्टीको नेतृत्वमा बन्छ, हामी गरेर छाड्छौँ। तर त्यसमा बुझ्नुपर्ने कुरा के छ भने हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले एउटा निष्कर्ष निकाल्यो। के निष्कर्ष निकाल्यो भने हाम्रो कमी कमजोरी पनि सच्याउनुपर्छ। हामीले नै यो पार्टीलाई देशलाई नेतृत्व गर्ने सम्भावना छ, हाम्रो पार्टीले मात्र यो गर्न सक्छ, त्यो सम्भावना हाम्रो पार्टीमा देखिन्छ प्रष्ट। तर हाम्रो पार्टीले आफूलाई यथास्थितिमै राखिरह्यो भने, आफ्नो कमी कमजोरीको समीक्षा गरेर त्यसलाई सच्याएन र बदलेन भने हाम्रो पार्टीले नेतृत्व गर्न सक्दैन, देश भयङ्कर ठुलो दुर्घटनामा फस्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यस कारण अहिले हाम्रो पार्टीले अपिल गरिरहेको सबैलाई के हो भने आफूलाई बदलौँ र देशलाई बदलौँ। हाम्रो पार्टीले पनि आफूलाई बदल्नुपर्छ, हामी क्रान्तिकारीहरूले पनि आफूलाई बदल्नुपर्छ र मात्रै देश बदल्ने हाम्रो शहीदहरूको सपना पुरा गर्न सकिन्छ। त्यसैले अहिले हामीले भनेको रूपान्तरण पुनर्गठन गर्नुपर्छ, यथास्थिति पार्टीको जो छ त्यसलाई भत्काउनुपर्छ, पार्टीलाई पनि रूपान्तरण पुनर्गठन गर्नुपर्छ। र त्यो रूपान्तरण पुनर्गठन भनेको के हो त भन्दाखेरि हाम्रो पार्टीले आफ्नो पार्टीलाई एकताबद्ध पार्टी, अझ क्रान्तिकारीकरण गरेको क्रान्तिकारी पार्टी र सशक्त शक्तिशाली पार्टी। अब हामीले पार्टीलाई बदल्नु भनेको के हो भने एकताबद्ध हौ, अध्यक्षगणको नेतृत्वमा सिङ्गो पार्टीलाई एकताबद्ध गर। त्यसको मतलब मतभेद हुँदैन, छलफल हुनु हुँदैन, बहस हुनु हुँदैन भने होइन, त्यो हुनुपर्छ, तर लिडरसिपलाई कमजोर गर्ने गरी होइन, लिडरसिपलाई बलियो बनाउने गरी र लिडरसिपको वरिपरि सिङ्गो पार्टीलाई सुदृढ गर्ने गरी हामीले पार्टीलाई एकताबद्ध गर्नुपर्छ। यो पार्टीलाई अझ क्रान्तिकारी पार्टी बनाउनु, रूपान्तरण गर्नुपर्छ र शक्तिशाली पार्टी बनाउनुपर्छ र हाम्रो देशको नेतृत्व गरेर शहीदहरूको सपना पुरा गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष हो। यसरी रूपान्तरण गर्ने कुराकानी गर्दाखेरि चारवटा क्षेत्रमा रूपान्तरण गर्नु पर्यो हामीले भनेका छौँ। पहिलो, विशेष त युवा क्रान्तिकारीहरूले सुन्न पर्यो। विचार र सिद्धान्तको प्रश्न धेरै गौण हुन थाल्यो, उपेक्षित हुन थाल्यो। अब विचार सिद्धान्त कसले मतलबै नगर्ने, पार्टीमा जनविश्लेषणको पोस्ट कहाँबाट पाइन्छ, राज्यको पोस्ट कहाँबाट पाइन्छ भनेर सोच्न थालेपछि बिग्रिँदैन। क्रान्ति त विचार र सिद्धान्तले भएको थियो, जनयुद्धलाई यहाँसम्म ल्याएको थियो, जनआन्दोलनलाई यहाँसम्म ल्याएको थियो, शान्ति प्रक्रियालाई यहाँसम्म ल्याएको थियो। अब मार्क्सवाद, लेनिनवाद, माओवादका कुरा, राजनीतिक कार्यदिशाका कुरा, सङ्गठनात्मक नीतिको कुरा छलफलै बहसै छैन। त्यस्तो ठाउँमा पुग्न थाल्यो। जब आवश्यकता चाहिँ विचारको विकास गर्नुपर्नेछ, मार्क्सवादलाई पनि विकास गर्नुपर्नेछ आज क्रान्तिको नेतृत्व गर्न, होइन? आज त नयाँ चिज देखा परेको छ नि, हिजो मार्क्सदेखि माओसम्म जो चिज थियो त्योभन्दा नयाँ नयाँ चिज देखा पर्यो। आज भूमूलीकृत पुँजीवाद छ, हिजो थिएन। आज साम्राज्यवादको नयाँ रूप छ, हिजो यही रूपमा थिएन। वित्तीय पुँजीवाद अहिले हाबी भइराखेको छ। जलवायु सङ्कट नयाँ ढङ्गले देखा परेको छ, पृथ्वीकै अस्तित्वमाथि सङ्कट बोलिराखेको छ। मार्क्सवादले यो सबै कुरालाई सम्बोधन गर्ने गरी विकास गर्नुपर्छ। त्यस कारण मार्क्सवाद स्वयंलाई विकास गर्नुपर्नेछ। आवश्यकता चाहिँ मार्क्सवादलाई पनि विकास गर्नुपर्नेछ। हामी चाहिँ कस्तो हुने भयो त भने हाम्रै पार्टीको महाधिवेशनले पारित गरेको वैचारिक राजनीतिक कार्यदिशा पनि हामीलाई मतलब छैन, दस्तावेज पढ्नु पनि छैन, कुनै किताब हाम्रो झोला हुनु पनि छैन। भेटेपछि विचार सिद्धान्त समाजवाद कसरी पुग्ने क्रान्तिको कुरा गर्नु पनि छैन। कस्तो हुन थाल्यो यो? त्यस कारण पहिलो आवश्यकता वैचारिक रूपमा जो अस्पष्टताको समस्या छ र उपेक्षाको समस्या, त्यसलाई सच्याउ, फेरि विचार र सिद्धान्तलाई केन्द्र राख्ने, त्यसको बहस गर्ने, फेरि शहीदहरूको सपना पुरा गर्ने, आज चाहिँ समाजवाद उन्मुख समृद्धिको कार्यभार पुरा गर्ने मूल कार्यनीति त्यो हो। तर रणनीतिक रूपमा समाजवादमै पुग्ने गरेर अगाडि बढ्नको निम्ति विचार र सिद्धान्तलाई हामीले फेरि चाहिँ मजबुतसँग पक्रनु पर्यो। दोस्रो हाम्रो कमजोरी कहाँनिर भएको छ त भन्दाखेरि विधि पद्धतिमा हामी अलिक कमजोर भएका छौँ। विधानको पालना गर्ने, सामूहिकतामा काम गर्ने, संस्थागत ढङ्गले काम गर्ने होइन, व्यक्तिवाद र गुटवाद हाबी हुन थालेको छ। नुवाकोट जस्तो जिल्लामा पनि व्यक्तिवाद र गुटवाद नपसोस् भनेर म कामना गर्छु, होइन। यो चाहिँ पोस्टबहादुर बोगटीहरूले दीक्षित गरेको, अहिले हितबहादुरजीहरू, यो बिमलाजीहरू सबै मिलेर बनाउँदै आएको जिल्ला हो, जहाँ स्वच्छताको निम्ति, सरलताको निम्ति हामी नमुना भन्छौँ। तर यस्तो स्थिति छ कि चर्चा गर्दा सबैले भन्छन् खतम भयो पार्टी त, गुटवाद भयो भन्छन्, बाहिर गएपछि चाहिँ गुटिया बस्छन्, फेरि हद्दै भइसक्यो। बोल्दाखेरि सबैले गुटले बिगार्यो भन्ने, आफू बाहेक अरू सबै गुटमा छ भन्छन् क्या, बाहिर गएर फेरि गुटिया बस्छन्। त्यसरी त चल्दैन नि। गुटले काम गर्दैन, गुट विपरीत हो। त्यसो भनेको विचारको छलफल नगर्ने भने होइन, मतभेद नराख्ने भने होइन। वैचारिक सङ्घर्षले रूपान्तरणलाई मद्दत पुग्छ। विचार मतभेद राखेको कारणले कसैलाई निषेध गर्न पाइँदैन, त्यसो गर्न मिल्दैन। तर व्यक्तिगत स्वार्थहरूको झुन्ड चाहिँ गुट हो, त्यो गुट चाहिँ विपरीत हो, त्यसले कहिले राम्रो गर्दैन। त्यस कारण हामीले यसबाट पनि आफूलाई बदल्नु छ। विधि पद्धतिमा चाली पठाउने, पार्टी अध्यक्ष होस्, वरिष्ठ उपाध्यक्ष होस्, सबैले विधान मान्नै पर्छ। हामीले विधान मानेका छैनौँ भने पनि यो अध्यक्षले गरे के भन्नु र नभन्नुहोस् के तपाईँहरू, पार्टी बिग्रन्छ। वरिष्ठ उपाध्यक्षले गरे के भन्ने र खै उनीहरूले नै बुझ्नु पर्यो, नभन्नुहोस्। यो त विधान उल्लङ्घन भयो नि, तपाईँलाई यो अधिकार छ भन्नु पऱ्यो क्या तपाईँहरूले, तब मात्रै बन्छ पार्टी। तेस्रो कुरा चाहिँ हाम्रो भ्रष्टीकरण हाम्रो पार्टीमा पनि आउनु थाल्यो क्या, होइन। त्यो भ्रष्टीकरणको कुरा हाम्रो पार्टीमा पनि धेर थोर छ। अब त्यसो भ्रष्टीकरणको विरोध गर्दाखेरि हाम्रो साथीहरू अर्को अतिवादमा जान्छन्। काम गर्ने, व्यवसाय गर्ने, उत्पादन गर्ने, अलिअलि पैसा कमाउनेलाई चाहिँ हेप्ने कुरा ठिक छैन। उत्पादनमा त जोडिनै पर्छ, व्यवसाय गर्नै पर्छ, तर भ्रष्ट हुनु भएन, दलालहरूको सेवा गर्ने हुनु भएन, कमिसन खाएर पैसा कमाउने हुनु भएन, भ्रष्टाचार गरेर पैसा कमाउने भएन, दलालको सेवा गरेर त्यसलाई चाहिँ राज्यबाट कहाँ सहयोग पुर्याउने हो त्यो पुर्याएर पैसा कमाउनु भएन। कुरो त्यति हो, भ्रष्टीकरणबाट जोगिनु। र चौथो कुरा चाहिँ जुन जनताले हामीलाई बनायो नि, मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मधेसी, मुस्लिम, थारू जो छ, तिनीहरूको सम्बन्ध हाम्रो खुकुलो भएर गयो। दलाल, नोकरशाह, पुँजीवादसँग सम्बन्ध बढ्दै जाने, सहकार्य बढ्दै जाने, तिनीहरूसँग सम्बन्ध हाम्रो खुकुलो भयो। त्यस कारणले तिनीहरूको सम्बन्धलाई फेरि बलियो बनाउनु पर्यो। यो शान्तिपूर्ण प्रतिस्पर्धा आएपछि पुँजीपतिहरूसँग सम्बन्ध हुँदैन भन्ने हुँदैन, उठबस हुँदैन भन्ने हुँदैन, तर हामी नै दलाल पुँजीपतिका परिणत हुनु भएन नि, उनीहरूको सेवा गर्नु भएन नि हामीले। त्यस कारणले यो चारवटा पक्षहरू जो छ, हाम्रा समस्याहरू यसका वरिपरि छन्। यसको मुख्य कारण के हो भने पार्टी पुँजीवादीकरण हुँदै गएको छ, बुर्जुवाकरण हुँदै गएको छ। तर यो पुँजीवादीकरणलाई रोक्नुपर्छ हामीले। त्यसको निम्ति ठुलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान चलाउनुपर्छ। त्यो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियानले हामीलाई रूपान्तर पुनर्गठनको प्रक्रियामा लैजान्छ र एकताबद्ध क्रान्तिका शक्तिशाली पार्टी बनाउँछ र देशको अहिलेको सङ्कटको समाधान गर्ने पार्टी बनाउँछ र शहीदहरूको सपना पुरा गर्ने पार्टी बनाउँछ। त्यसको निम्ति हामी तयार हुनु पर्यो। नत्र भने यो सम्मेलनको के काम, नत्र भने यो पार्टीको के काम, नत्र भने सांसदको के काम, नत्र भने कार्यपालक अध्यक्षको के काम? सबैको कुल योग के हो भने अहिले चाहिँ सामाजिक न्यायको समृद्धि जनतालाई दिने, त्यसरी समाजवादको आधार तयार पार्ने, अन्ततः शहीदको सपना पुरा गर्न वैज्ञानिक समाजवाद स्थापनाको ठाउँ। त्यसको निम्ति हाम्रो सबै पार्टी, जनवादी सङ्गठन, सरकार, यो चाहिँ स्थानीय सरकार सबै भनेर हामीले बुझ्नु पर्यो र त्यो ढङ्गले अगाडि बढ्नु जरुरी छ। त्यसैले मैले सबै कमरेडहरूलाई यसको निम्ति अपिल गर्न चाहन्छु।